यो बजेट चाहिँ यसपालि यो खण्डको बजेट सकिने गरी बजेट विनियोजन भएको थियो। ठेक्कामा बिलो लाग्नाले बिलोको कारणले गर्दाखेरि त्यो अलिकति थोरै 500-600 मिटर चाहिँ बाटो रहेको छ। अब यसलाई चाहिँ आगामी वर्षमा पुरा गर्ने स्थिति बन्छ। अब अधुरा रहेका सडकहरूलाई पुरा गर्नुपर्छ भन्ने लाग्छ। स्थानीय सरकारको तर्फबाट सानोतिनो रकमबाट हुनेमा स्थानीय सरकारको तर्फबाट गर्नुपर्छ भन्ने मेरो सोच छ। अलिकति केही बजेट व्यवस्थापन गर्नुपर्ने सडकहरूको हकमा, पुलहरूको हकमा चाहिँ प्रदेश सरकारको तर्फबाट विनियोजन गरेर जानुपर्छ भन्ने लागेको छ। 600 मिटर बाँकी छ निर्माण हुन, त्यो 600 मिटरको बाटो आगामी दिनमा सम्पन्न हुन्छ। यो निर्वाचन क्षेत्रमा मैले तिनवटा कुरामा चाहिँ बढी फोकस गरेको छु। पहिलो खानेपानी, जनतालाई शुद्ध स्वच्छ पिउने पानीको लागि प्राथमिकतामा राखिया छ। जस अनुसार 22वटा खानेपानीहरूमा यसपालि मेरो निर्वाचन क्षेत्रमा बजेट विनियोजन भएर उनीहरू चाहिँ केही खानेपानीहरू समापनको अवस्थामा छन्, केही खानेपानीहरू सुरु भइरहेका छन्, केही खानेपानीहरू मध्यम अवस्थामा छन्। एउटा त्यो। अर्को आवश्यकता रहेको ठाउँहरूमा पुलहरू अहिले 3वटा पुल सम्पन्न भइसकेका छन्, अरू सम्पन्न हुँदै गरेका अवस्थामा छन्। एउटा यो हो, अनि अर्को बाटो। तिनवटा कुरामा चाहिँ मैले बढी फोकस गरेको छु। अब तिनवटा पुल सम्पन्न भइसकेका छन्, दुईटा पुल सम्पन्न हुने अवस्थामा छन्। एउटा शिवसताक्षी नगरपालिकाको चाहिँ वार्ड नम्बर 9 को लेबाङ टोलमा, एउटा कनकाई नगरपालिका र झापा गाउँपालिकाको बोर्डरको पुल, सानोमाईको पुल, यो चाहिँ सम्पन्न हुने अवस्थामा छ।
झापाको कनकाई नगरपालिका ७ स्थित भृकुटी मार्गमा उच्च स्तरको कालो पत्रे सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। निर्माण कार्यको अन्तिम चरणमा पुगेको भृकुटी मार्गको अनुगमन गर्दै झापा क्षेत्र नं.४ ख का प्रदेश सभा सदस्य हीराकुमार थापाले सडक निर्माणमा कुनै पनि कमजोरी नगर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। भृकुटी मार्ग सडक निर्माणका लागि १ नम्बर प्रदेश सरकारको अर्थ मन्त्रालय अन्तर्गत व्यवस्थापन भएको बजेटबाट बाँकी रहेको थप सडक निर्माणको कामका लागि आगामी वर्षमा आफ्नो तर्फबाट थप बजेटको व्यवस्थापन गरेर यसलाई पूर्णता दिने प्रदेश सभा सदस्य थापाले बताउनु भएको छ। कालो पत्रे निर्माण कार्यको अन्तिम चरणमा पुगेको भृकुटी मार्गको अनुगमन गर्दै प्रदेश सभा सदस्य थापाले आफ्नो निर्वाचन क्षेत्रमा सडक निर्माण, शुद्ध खानेपानी र आवश्यकता अनुसार पुल निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको जानकारी दिनुभएको छ।
पहिलो कुरा त यो कामको समय अवधि नै कम थियो। तपाईँको 2 महिना मात्रै थियो ठेक्का निकालेको, 2 महिनामा सक्नुपर्ने र एग्रिमेन्ट गरिसकेपछि तपाईँको काम सुरु गर्दा गर्दै कोभिड-19को कारण लकडाउन भयो। लकडाउनको कारणले भने जस्तो कार्यतालिका अनुसार काम गर्न सकिएन। बर्सातको कारणले हामीले कालोपत्री गर्न सकेनौँ त्यतिखेर र अहिले हामीलाई यो समयलाई पर्खिरहेको थियो। यो तापक्रम अनुसार चाहिँ हामी अहिले पिच गर्ने उपयुक्त ठानेर अहिले गरिरहेछौँ।
40 mmको अस्फाल्ट कङ्क्रिट हो। 5.5 मिटर चौडाइमा 40 mmको चाहिँ अस्फाल्ट कङ्क्रिट हुँदैछ। यसको चाहिँ अब क्वालिटीमा चाहिँ समस्या नआओस् भनेर चाहिँ प्रत्येक चाहिँ स्टेप स्टेपमा चाहिँ क्वालिटीमा चेक गर्ने गरेका छौँ होइन। जस्तै अब सुरुमा सबग्रेडको बेलामा पनि राम्रोसँग रोलिङ गर्ने, त्यसपछि डेन्सिटीहरू चेक गर्ने, त्यस पछाडि सब बेसमा चाहिँ सबैमा चाहिँ डेन्सिटीहरू चेक गरेर मेटेरियलहरू टेस्ट गरेर मात्रै हालेका छौँ। समस्या नआउनु पर्ने हो, त्यस हामी सजगै भएर लागेका छौँ।
निर्माण कम्पनी सहित जुन प्राविधिक कार्यालयको स्टाफहरू आउनुहुन्छ, यसमा सधैँभरि रेखदेख गर्नुभएको छ र निर्माण कम्पनीले पनि यसलाई चाहिँ नि क्वान्टिटी भन्दा पनि क्वालिटीको हिसाबले यसलाई निर्माण गरिरहेको छ। यहाँका सम्पूर्ण उपभोक्ता साथीहरूले जुन यो धेरै समय पछाडि जुन यो पिच भएर जुन एउटा चाहिँ नि सहजताको उपभोग गरिरहेका छन्, त्यसमा सम्पूर्ण उपभोक्ता समिति, सम्पूर्ण यहाँ उपभोग सहित मैले चाहिँ यसलाई एउटा चाहिँ नि यो ग्रामीण क्षेत्रको लागि एउटा विकासको एउटा नयाँ लहर आएको छ जस्तो मलाई लागेको छ।
नमस्कार, म स्थानीय उपभोक्ता कौशिला भट्टराई। बाटो सम्बन्धीमा भन्नुभयो हजुरले, अब हेर्दा त एकदम राम्रो छ। अब पछि देखिन्छ यसको नतिजा एक दुई वर्षदेखि उता। हामीले सोचेका छौँ यो चाहिँ अब जुगादुर सधैँको लागि नै दह्रो राम्रो मजबुत होस्, थोरै बनोस् तर दह्रो बनोस् भन्ने लक्ष्य हो हाम्रो चाहिँ।
हजुर, एकदम राम्रो लागिरहेछ। धेरै वर्षपछि आयो पिच, कालो पिच आयो घर अगाडि, एकदम राम्रो लागिरहेछ।